विडम्बना हो, शिक्षकहरूले आफ्नो अधिकार जो राज्यले दिनुपर्ने अधिकारका लागि पनि लड्नुपर्ने अवस्था आएको छ। हाम्रो आन्दोलन कुनै व्यवस्था परिवर्तनका लागि गरिएको आन्दोलन होइन। देशका कर्णधार हुन्। बालबालिकाहरूको भविष्य भयो भने मात्रै, उज्जवल भविष्य भयो भने मात्रै देश समृद्ध बन्न सक्छ। यो कुरामा हामी प्रष्ट छौँ। बालबालिकाप्रति अनुत्तरदायी छन् भन्ने कुरा जो अपवाह फैलाउन खोजिएको छ त्यसमा हामी विश्वास गर्दैनौँ। हामी बालबालिकाहरूप्रति अत्यन्तै जिम्मेवार छौँ। सबैभन्दा माया बालबालिकालाई हामीले नै गर्छौँ। किनभने शिक्षा ऐन 2028 ले अहिलेसम्म यो देश चलाइरहेको छ, ताकि 50 वर्षको हाराहारीमा हाराहारी भइसक्यो र त्यति पुरानो शिक्षा ऐनबाट अहिलेको समाजलाई धान्न सक्दैन, अहिलेको समाजलाई प्रतिनिधित्व गर्न सक्दैन। त्यसैले व्यवस्था अनुसारको नयाँ शिक्षा ऐन ल्याउनुपर्छ भनेर हामीले आन्दोलन गरिरहेका छौँ।
नमस्कार हजुर,
नमस्ते हजुर,
हजुरको शुभ नाम?
म राघब अवस्थी, कञ्चनपुर जिल्ला शुक्लाफाँटा नगरपालिका कालिका मावि असैनाको शिक्षक।
हजुर, अहिले चाहिँ शिक्षक आन्दोलनमा आउनुभएको छ होइन?
हजुर हजुर हजुर
यो जस्तो नेपालमा चाहिँ विभिन्न किसिमका आन्दोलन भए होइन, धेरै व्यवस्था परिवर्तनका निम्ति भए, धेरै किसिमका मागहरू, आफ्ना मागहरू राखेर पनि धेरै किसिमका आन्दोलन विभिन्न पक्षहरूले गर्दै गर्दा शिक्षक भनेको चाहिँ शिक्षक वर्ग चाहिँ एउटा बौद्धिक वर्ग अन्तर्गत पर्छ। शिक्षकहरूले नै आफ्ना अधिकार खोज्नका लागि आन्दोलन गर्नुपर्ने अवस्था आयो अहिले। तपाईँहरू अहिले त्यसको आफ्नो अधिकारका लागि लड्दै हुनुहुन्छ होइन, के भन्नुहुन्छ यो विषयमा?
हजुर। विडम्बना हो, शिक्षकहरूले आफ्नो अधिकार जो राज्यले दिनुपर्ने अधिकारका लागि पनि लड्नुपर्ने अवस्था आएको छ। हाम्रो आन्दोलन कुनै व्यवस्था परिवर्तनका लागि गरिएको आन्दोलन होइन। नितान्त रूपमा हामी विगत 3 महिनादेखि आन्दोलनरत छौँ। सुरु सुरुमा हामीले पालिकाहरूमा धरना दिने, प्रदेशमा धरना दिने, जिल्लाको शिक्षा विकास तथा समन्वय एकाइहरूमा धरना दिने काम यसरी गर्दा गर्दै सजिलो सजिलो आन्दोलनका प्रक्रियाहरू अपनाउँदा अपनाउँदै हामीले अहिले विद्यालयहरूमा आम हडतालसम्म पुग्नुपर्ने अवस्था आयो। यो भनेको राज्यको गैर जिम्मेवारीपन हो। आफ्नो मातहतमा काम गरिरहेका शिक्षकहरूलाई अलमलमा पारिराख्ने, सडकमा ल्याउनु पर्ने र कामबाट विमुख भएर सडकमा आउनुपर्ने अवस्था आएको छ। यो दुःखद हो, यो विडम्बना हो।
हजुर, जस्तो एकपटक मात्र होइन, अब योभन्दा पहिलो चरण पनि पहिला आन्दोलन भएको थियो, योलाई चाहिँ दोस्रो चरणमा लिँदैछौँ होइन।
हजुर,
अब अहिले तपाईँहरूका मागहरू कतिको सम्बोधन हुने जस्ता पाउनु भएको छ र यसरी पटक पटक शिक्षक आन्दोलनमा उत्रिँदै गर्दा यो देशको भविष्य चाहिँ कस्तो देख्नु भएको छ?
देशको भविष्य राज्य जिम्मेवार भयो भने देशको भविष्य छैन भनेर हामीले निराश हुनुपर्ने अवस्था चाहिँ होइन। यसै गरी राज्य गैर जिम्मेवार हुँदै गयो भनेपछि अलिकति निराशाजनक भविष्य त छ नै, तर यसका लागि राज्य जिम्मेवार हुनुपर्छ, राज्यका सबै निकायहरू जिम्मेवार हुनुपर्छ भन्ने नै हो।
जस अब शिक्षकहरूले नै आफ्नो भविष्य नदेखिसकेपछि शिक्षकद्वारा अन्य बालबच्चाको भविष्य त एउटा शिक्षकको हातमा हुन्छ।
बालबालिकाहरू भनेका देशका कर्णधार हुन्। बालबालिकाहरूको भविष्य भयो भने मात्रै, उज्जवल भविष्य भयो भने मात्रै देश समृद्ध बन्न सक्छ। यो कुरामा हामी प्रष्ट छौँ। तर शिक्षकहरू बालबालिकाप्रति अनुत्तरदायी छन् भन्ने कुरा जो अपवाह फैलाउन खोजिएको छ त्यसमा हामी विश्वास गर्दैनौँ। हामी बालबालिकाहरूप्रति अत्यन्तै जिम्मेवार छौँ। सबैभन्दा माया बालबालिकालाई हामीले नै गर्छौँ, किनभने बालबालिकाको पठन पाठनमा हामी सकभर अवरोध गर्न चाहँदैनौँ, किनकि हाम्रो काम त्यही हो, हामी त्यही क्षेत्रमा लागेका मान्छे हौँ र हामी एक चेतनशील मान्छे हौँ। अरू वर्गभन्दा हामी चेतनशील हौँ भन्नेमा हामी गर्व गर्छौँ। त्यसैले विगत यही आन्दोलनमा अथवा विगतका आन्दोलनमा पनि हामीले बालबालिकाहरूको पठन पाठनमा त्यति असर नपर्ने गरी आन्दोलनका कार्यक्रमहरू अगाडि बढाएका छौँ। किनभने हामीले शनिबारसम्म पढाएका छौँ, परीक्षालाई अवरुद्ध गरेका छैनौँ, परीक्षालाई अत्यन्तै मर्यादित रूपमा सुसम्पन्न गरेका छौँ र तैपनि हाम्रो शालीनतालाई राज्यले बुझेन। हामी बाध्य भएर आफ्ना अधिकारहरूका लागि सडकमा आएका छौँ। यसको जिम्मेवार जे जति पनि राज्य नै हो, हामी त्यति जिम्मेवार होइनौँ।
हजुरले यति यो कुरा गर्दै गर्दा अब शिक्षकहरूले आन्दोलन गरेर सरकारले माग पुरा गर्देला भनेर योभन्दा अगाडि पनि फर्केर जानुभएको हो नि त, आफ्नो आफ्नो जिम्मेवारी पुरा गर्न विद्यालयसम्म जानुभयो, फेरि पढाउनु भयो, एसएलसी अहिले एसईई दिइसके पछाडि फेरि आउनुभयो होइन। अब एउटा शिक्षकले आफ्नो मानसिकतामा चाहिँ राज्यले आफ्नो माग पुरा गर्ला भनेर जाँदै गर्दा फेरि पुरा नभएर सडकमा आउनु पर्दै गर्दा शिक्षक कसरी मानसिक रूपमा चाहिँ प्रिपेयर हुन्छ कि सरकारले हाम्रा माग पुरा गर्छ भनेर ढुक्क भएर कसरी बालबालिकालाई पढाउन सक्छ त?
हामीले धेरै ठुलो मागहरू राखेका छैनौँ। यो देशको शैक्षिक अवस्था अस्तव्यस्त भयो। यो देशमा देश विकासको मूल जड भनेको शिक्षा हो। त्यसैले शिक्षालाई व्यवस्थित गर्नुपर्छ भन्ने मात्रै माग हो हाम्रो। केवल हाम्रो पेसासँग मात्रै सम्बन्धित छैन, हाम्रा मागहरू विद्यार्थीका लागि पनि सम्बन्धित छन्, समुदायका लागि सम्बन्धित छन्, अभिभावकहरूका लागि पनि सम्बन्धित छन् र स्वयं राज्यका लागि पनि हामी सहयोगी बनेर आन्दोलन गरेका छौँ। किनभने शिक्षा ऐन 2028 ले अहिलेसम्म यो देश चलाइरहेको छ, ताकि 50 वर्षको हाराहारीमा हाराहारी भइसक्यो र त्यति पुरानो शिक्षा ऐनबाट अहिलेको समाजलाई धान्न सक्दैन, अहिलेको समाजलाई प्रतिनिधित्व गर्न सक्दैन। त्यसैले व्यवस्था अनुसारको नयाँ शिक्षा ऐन ल्याउनुपर्छ भनेर हामीले आन्दोलन गरिरहेका छौँ। राज्यले आफै ल्याउनु पर्थ्यो। संविधान जारी भएको 3 वर्षभित्र विभिन्न ऐनहरू जारी गरिसक्नुपर्ने हुन्छ। अहिले लगभग हजुरको 72 देखि 82 का हाराहारीमा छौँ हामी, 10 वर्ष भइसक्यो शिक्षा ऐन जारी भएको छैन। त्यसैले शिक्षा ऐन जारी गर्नुपर्छ भन्ने कुराको माग राख्दै हामी आन्दोलनरत छौँ। त्यसैले हामी राज्यलाई सहयोग गरिरहेका छौँ भन्नेमा दाबी गर्दैछौँ।
हजुर, अब चाहिँ अहिले चाहिँ तपाईँहरू आशावादी हुनुहुन्छ?
आशा त मान्नै पर्यो, आशा अब निराशा नै भएर त काम छैन, किनभने हामी यो देशका नागरिक हौँ, हाम्रो देशमा राज्य छ, सरकार छ र केही न केही भए पनि आशा चाहिँ मान्नै पर्ने हुन्छ। तर पूर्णतया हामी आशावादी छौँ भन्ने पनि अवस्था चाहिँ होइन।
होइन, अब एउटा देशको भविष्य, एउटा कर्णधार निर्माण गर्ने शिक्षकहरू चाहिँ काठमाडौँ आएर आन्दोलनमा उत्रिँदै गर्दा यहाँ अनेक किसिमका चुनौती सहिरहनु भएको छ होइन। अब आफूले पाउने तलब आफ्नो पर्सनल आन्दोलनका निम्ति खर्च गरिरहनु भएको छ, खाना बस्नका निम्ति। अब फर्केर गइसके पछाडि पनि राज्यले ती मागहरू सम्बोधन गरिदिएन भने चाहिँ के हुन्छ? अनि
हाम्रो नेतृत्वले हामी त्यतिकै फर्केर जाँदैनौँ भन्ने कुरामा प्रष्ट कुराहरू राखेको छ। राज्य बाध्य हुनुपर्छ, जिम्मेवार हुनुपर्छ, शिक्षा ऐन जारी गर्नुपर्छ। त्यत्तिकै एक थान शिक्षा ऐन जारी गर्ने होइन कि शिक्षकका र समग्र शिक्षा जगतका आवश्यकताहरू परिपूर्ति गर्ने र अहिलेको समयलाई प्रतिनिधित्व गर्ने गरी शिक्षा ऐन जारी गर्नुपर्छ। हाम्रो त्यही एकसूत्रीय माग हो। राज्य बाध्य हुनुपर्छ, शिक्षा ऐन जारी गर्नुपर्छ, अनि मात्रै हामी घर फर्किन्छौँ।
अब त एसईई को परीक्षाको पेपर पनि चेक गर्ने बेला भएको छ होइन। शिक्षकहरूले चाहिँ कतिपय शिक्षकहरू हामी चाहिँ एसईई को परीक्षा कपी नै चेक गर्दैनौँ भनेर पनि अस्ति आन्दोलनमा भन्दै हुनुहुन्थ्यो उहाँहरूले। धेरै शिक्षकहरूको कुरा चाहिँ त्यो पनि सुनियो। अब तपाईँहरूको माग चाहिँ त्यो पनि हो, यदि राज्यले त्यो आफ्ना मागहरू पुरा गरिदिएन भने चाहिँ बालबालिकाको कपी पनि चेक नगर्ने हो?
उत्तर पुस्तिका नै चेक हुँदैन, गर्दै गर्दैनौँ भनेका छैनौँ। हामीले परीक्षा मर्यादित रूपमा सुसम्पन्न गरिसकेका छौँ। उत्तर पुस्तिका परीक्षण गर्न बाँकी छ। उत्तर पुस्तिका परीक्षण गर्ने काम अलि ढिलो भए पनि आपत्ति भएन, ढिलो गरौँला। केही दिन नतिजा प्रकाशनमा ढिलाइ होला, त्यो सामान्य कुरो हो। र समग्र देशलाई नै बर्बाद पर्ने गरी राज्य चल्नु हुँदैन। यो आन्दोलनलाई छिटै टुङ्ग्याउनुपर्छ, शिक्षकका माग मुद्दाहरूलाई सम्बोधन गर्नुपर्छ। यसले राज्यलाई सहयोगै गर्छ। हामी राज्यका विरुद्धमा छैनौँ, हामी राज्यलाई सपोर्ट गरिरहेका छौँ। त्यसैले हामीलाई छिटो घर फर्काउने बाटो अपनाउनुपर्छ। राज्यले हाम्रा मागहरू सम्बोधन गर्नुपर्छ र हामीलाई कक्षा कोठामा फर्काउने वातावरण तयार गर्नुपर्छ भन्ने नै।
अभिभावकहरूको गुनासो भेट्नु भएको छ कि छैन तपाईँहरू आन्दोलनमा उत्रिँदै गर्दा?
अभिभावकहरूको पूर्ण सपोर्ट छ हामीलाई, किनभने शिक्षा भनेको केवल मैले अघि नै भने केवल शिक्षकका लागि मात्रै होइन, त्यो बालबालिकाका लागि पनि हो, अभिभावकका लागि पनि हो, स्वयं राज्यका लागि पनि हामी सहयोगी बनिरहेका छौँ। त्यसैले अभिभावकहरूको त्यति गुनासो छैन। हो, विद्यार्थीको पठन पाठनमा अलिकति फरक परेको होला, त्यसलाई हामीले कुनै न कुनै समय मिलाएर विद्यार्थीप्रति अन्याय हुन दिँदैनौँ।
धेरैवटा आन्दोलन हुँदाखेरि चाहिँ आन्दोलनका मुख्य विषयहरू संसदसम्म बहस भएको पनि हामीले पायौँ होइन। शिक्षकका कुराहरू चाहिँ संसदमा उठेका छन् कि छैन?
सामान्यतया उठेका छन् तर पर्याप्त मात्रामा उठेका छैनन्, तीव्र रूपमा उठेका छैनन्।
किन होला, किन उठेनन्?
यो समस्या समाधान गर्नका लागि गति चाहिँ तीव्र छैन। संसदमा सांसदज्यूहरूले प्रशस्त संशोधनहरू राख्नुभएको छ। ती संशोधनहरूलाई एकीकृत गरी शिक्षा ऐन जारी नभएको चाहिँ अवस्था हो, ढिलाइ भएको अवस्था हो र यसलाई छिटै जारी गर्नुपर्छ भन्ने हो।
एउटा बौद्धिक वर्ग देशको भविष्य निर्माण गर्ने ठुलो हात शिक्षकको हातमा हुन्छ होइन?
हजुर,
त्यस्तो वर्गले आफ्ना माग आफ्नो अधिकारको निम्ति सडकमा उत्रिँदै गर्दा ती सडकमा उत्रेका शिक्षकका मागहरूको विषयमा संसदमा बहस चाहिँ किन भएन? तपाईँलाई के लाग्छ यो विषयमा?
बहस
हुनुपर्थ्यो कि पर्दैन थियो?
हुनुपर्छ, बहस हुनुपर्छ। त्यो बहसले बहस निष्कर्षमा पुग्नुपर्छ भनेर नै हामीले आन्दोलन गर्नु परिरहेको हो। अब राज्य गैर जिम्मेवार भयो, जति छिटो गर्नुपर्ने हो त्यति छिटो बहस गराएर त्यसलाई टुङ्ग्याउनेतर्फ लागेन, त्यो अर्को पाटो रह्यो। तर बहस हुनुपर्छ, छलफल हुनुपर्छ र छिटो निष्कर्षमा पुग्नुपर्छ भन्ने नै हो हाम्रो आन्दोलनको मुख्य उद्देश्य।
भनेपछि यो देशमा चाहिँ शिक्षकलाई चाहिँ चिनेन हो सरकारले?
शिक्षकलाई चिन्न सकेन, शिक्षकलाई चिन्न सकेन, शिक्षकको मर्यादालाई बुझ्न सकेन, त्यसैले त हामीले आन्दोलन गर्नु पर्यो।
के भन्नुहुन्छ अब अन्तिममा सरकारलाई तपाईँको तर्फबाट भन्नुपर्दा?
शिक्षकका माग मुद्दाहरूले सरकारलाई फाइदा नै गर्छ, सरकारलाई सहयोग गर्छ। हामी सरकारका सहयोगी हौँ, हामी सरकारका अङ्ग हौँ। हामी कुनै व्यवस्था परिवर्तन गर्नका लागि आन्दोलन गरिरहेका छैनौँ। त्यसैले हाम्रा माग मुद्दाहरू छिटोभन्दा छिटो जारी गरेर हामीलाई कक्षा कोठामा फर्काइदियोस्, हाम्रो मूलभूत चाहना नै त्यही हो।
हजुरको यो अमूल्य समय र संवादको लागि पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।